हाम्रो भूषण दाजुको हातबाट ओपनिङ भइरहेको छ। एकदमै मजाले फाइनल्ली ओपनिङ भइरहेछ र हाम्रो कान्छा
तर दामी है, ठिक ठाउँमा है।
ठिकै ठाउँमा यो नेचुरल जस्तो भयो नि। हजुर, यो पिपलको बोट र यो आँपको बोट अनि यो रुद्राक्षकोले गर्दामा अलिकति नेचुरल जस्तो आयो नि। हजुर,
आँप पनि ठिक्क रहेछ है।
पनि ठिकै। हजुर, पुरा रुद्राक्ष हेर्नुहोस्, पुरा फल्छ हौ यसले, पुरा फल्छ। भुइँमा नि पुरा झर्छ कि तपाईँको, पुरा फल्छ यसले तपाईँको रुद्राक्ष। त्यसले गर्दामा यो अलिकति नेचुरल जस्तो भएको छ होइन त? नेचुरल है। हामी यो टक्कै राखेको, हामीले यो सेट नगरेको कारण पनि त्यही हो, अलिक नेचुरल जस्तो देखोस् न है, प्राकृतिक। हजुर हजुर, भएन। हजुर हजुर हजुर।
आज है यहाँनिर जुन मूर्ति स्थापना भइरहेको छ, यो कस्तो प्रकारले गरिरहनु भएको छ त्यो विषयमा बताइदिनुहोस्।
सर्वप्रथम त म हाम्रो च्यानल अनि हाम्रो च्यानल हेरिरहनुभएका हाम्रो सम्पूर्ण महानुभावहरूलाई नमस्कार। अनि विशेष कुरा आज 17 अगस्त शनिबारको दिन हाम्रो सिंगबोली युवा भाइहरूको उहाँहरूको अगुवाईमा आज हाम्रो यहाँ शिव मन्दिरको यहाँ हाम्रो स्थापना दिवस स्थापना भइरहेको छ। र हामीले सम्पूर्ण गाउँका समाज सबै सम्पूर्ण समाजहरूलाई हामीले पहिल्यैबाट हामीले उहाँहरूलाई निमन्त्रण पठाइसकेका छौँ। र अनि अरू अन्य शिव भक्तहरूलाई पनि हामीहरूले उहाँहरूलाई अघिबाट नै हामीले निमन्त्रण पठाइसकेका छौँ। र आज चाहिँ हाम्रो यहाँ शिव मूर्तिको स्थापना दिवस आज हामी यो कार्यक्रम गर्न लागिरहेको छौँ। अनि हाम्रो बादमा चाहिँ हाम्रो मूर्ति, शिव भगवानको मूर्ति प्राण प्रतिष्ठान चाहिँ अब हामीले आगामी माघ महिनामा चाहिँ हामीले त्यो एउटा विराट रूपमा हामीले प्राण प्रतिष्ठाको दिन हामी विराट रूपमा गर्ने हामीले एउटा जमर्को गरिरहेको छौँ। र आज हाम्रो यहाँ अहिले भर्खर मात्रामा हाम्रो पुरोहित, हाम्रो नाम त के हो, उहाँ पनि आइपुग्नु भएको छ। र अहिले हाम्रो यो कार्यक्रम भर्खर भर्खर मात्र सुरु हुनु लागिरहेको छ। र सम्पूर्ण हाम्रो सिंगबोलीवासी अनि अन्य शिवभक्तहरूलाई म उहाँहरूलाई आजको यो जुन चाहिँ कार्यक्रममा आइदिनुहोस् भनेर पहिल्यैबाट हामीले निमन्त्रण गरिसकेका छौँ। र उहाँहरू पनि बिस्तारै बिस्तारै आउनुहुँदैछ। र अब हाम्रो यो कार्यक्रम हामी सुरु गर्न लागिरहेछौँ। धन्यवाद।
क्वेसन हुन्छ भाइ?
हजुर, आज जुन प्रकारको यहाँनिर है शिवजीको मूर्ति स्थापना भइरहेको छ, कस्तो प्रकारको कार्यक्रमहरू राखिएको छ अनि कुन कस्तो विचार लिएर तपाईँहरूले यस्तो यो धार्मिक एउटा कार्यक्रम गरिरहनु भएको छ, यो बताइदिनुहोस्।
सञ्जय भन पहिला, सञ्जय प्रेसिडेन्ट भन पहिला।
तपाईँकोमा छ नि त क्लिप।
यो सरी। र विशेष नमस्कार, ओम नमः शिवाय। र विशेष हाम्रो च्यानलका साथीहरूलाई हामी यहाँ गैरी गाउँमा आज स्वागत जनाउँदै हाम्रो यो एउटा धार्मिक कार्यक्रम आज यहाँ आयोजना गरिएको छ। विशेष हाम्रो गाउँमा अलिकति धार्मिक कार्यक्रमहरू बढेर जाओस्, हामीले यो एरियाको नानीहरूको भविष्य र गाउँलाई सुधार गर्नको निम्ति हामीले केही राम्रो पाइलाहरू चाल्नुपर्छ भन्ने अगाडि सोचेर हामीले आजदेखि यस मूर्ति स्थापना गरेर यस ठाउँमा हामीले एउटा पार्क निर्माण गरी अनि मन्दिर निर्माण गरेर हाम्रो पर्यटकहरू साथसाथै हाम्रा गाउँकोहरू सबैलाई धर्मावलम्बी जो भक्तहरू हुन्छ उहाँहरूको लागि पनि यो जग्गा हामीले आज नयाँ रूपमा बनाएका छौँ। र आज हामीले सुरुमा फर्स्ट दिन गुरुजी मार्फत आज हामी मूर्तिको अनावरण गर्दैछौँ र आगामी दिनहरूमा सायद हाम्रो शिवरात्रि पूजामा यहाँ ठुलो कार्यक्रमहरू गरेर हामी यसलाई अझै ठुलो बनाउने कोसिस गर्दैछौँ। र यसमा हाम्रा गाउँका सम्पूर्ण गाउँवासीहरूले भरपुर सहयोग गरेका छन् र विशेष गरी यस कार्यक्रममा हाम्रा युथका भाइहरूले धेरै धेरै कार्यहरू गरेका छन्। र हामी समक्ष यहाँ युथका हाम्रा भाइ सञ्जय थापा हुनुहुन्छ, त्यसरी नै हाम्रो समीर योञ्जन हुनुहुन्छ, त्यसरी नै हाम्रो विशाल भाइ, त्यसरी नै हाम्रा आयोजक कमिटीका हाम्रो सल्लाहकारहरूमा हामी शिविर मामा हुनुहुन्छ, त्यसरी नै म पनि बसेको छु र हामी यो कार्यहरू गरिरहेको छौँ। र भाइकोबाट दुई शब्द।
एकछिन दिनु न।
र विशेष गरेर है ओम नमः शिवाय सबैजनालाई यस आजको यस पूजा समारोहमा है स्वागत जनाउँदै विशेष कुरा के हो भन्दाखेरि हामीले आज मात्रै यो जुन मन्दिर है निर्माण गरेको छौँ, त्यो धेरै अब भक्तजनहरू विलिन भएर हराउँदै गइसकेका छन् होइन। अब यो चिज आस्था, भक्ति, श्रद्धा भन्ने कुरो के हो, त्यो चिजहरू है अहिलेको युवाहरूले धेरै चिजहरू बिर्सेर जानु थालेका छन्। र यसमा हामीलाई गाउँघरकादेखि लिएर बाहिर बाहिरबाट पनि धेरै धेरै सहयोगहरू आएका छन्। विशेष हामी गाउँको वरिष्ठ है हाम्रो बाजेहरू हुनुहुन्छ, काकाहरू हुनुहुन्छ, एकदमै गाउँको सबैजनालाई कोहीले 10 रुपियाँदेखि लिएर 20 रुपियाँदेखि लिएर हजार हजार रुपियाँ, लाख लाख रुपियाँसम्म उहाँहरूले सघाउनु भएको छ होइन। त्यो चिजमा हामी एकदमै खुसी छौँ कि श्रद्धा भन्ने कुरो अझै पनि रहेछ भनेर हामीलाई लाग्यो है। अब यस्तो चिजहरू हामीलाई हराएर जानु नदिउँ हामी है। अब एउटा श्रद्धा भक्ति भन्ने कुरो एकदमै जरुरी चिज हो, आस्था भन्ने चिज होइन। अब यो चिज चाहिँ हामीले गाउँघरमा चाहिँ एउटा सुधार ल्याउने हामीले सबसे मेन चिज चाहिँ हामीले यो मन्दिर होइन गाउँ बनाउनु खोजेको हो। यो चिज चाहिँ हामीले अब सबैजनाले बुझेर लानुपर्छ। यो हामी कसैको घर बनाएको होइन, यो हामीले गाउँ बनाउनु खोज्दैछौँ। यसमा हामीले धेरै धेरै डोनेसनहरू हामीले गाउँबाट पायौँ है, हाम्रो यहाँ काकाहरूबाट पायौँ, गाउँ बाजेहरू सबै गाउँका सबैजनाले यसमा धेरै धेरै सहयोग गर्नुभएको छ। सबसे मेन चिज चाहिँ हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ, किन भन्दाखेरि उहाँहरू बिना हामी कुनै सफल हुन सक्थ्यौँ न। किन भन्दाखेरि हामी सानो है एउटा विचार लिएर लो ट्राई गरौँ भनेर चाहिँ ठुलो विचार बनिएर गयो र यसलाई हामी अझै पनि राम्रो राम्रो भएर जाओस् भनेर हामी सबैजनालाई एउटा है धन्यवाद साथै अब यस चिजलाई चाहिँ अझै अगाडि बढाएर लैजान सकौँ भन्ने हामी आशा राख्दछौँ। धन्यवाद। अन्त यहाँ।